हजुरआमा, हजुरआमा, क्या हो, लड्नु भयो कि सुत्नु भयो?
म सुतेको होइन बाबा, म भोकलुक्कै लडेँ, मलाई के को चक्कर लाग्यो बाबा, मलाई उठाउनु।
ल ल हजुरआमा,
तिमी नआएको भए त म के हुन्थेँ।
ल ल हजुरआमा, म पनि जान्छु, लड्नुहुन्छ होला, तपाईँ पनि जानु।
ल ल बाबा, ल जानु जानु ल। आज बाबाले धर्मै गर्यो, मलाई उठायो लडेको मान्छे।
बहिनी छाया बाहिर यहाँ आइज, बाहिर हेर, आमाले बाख्रा ल्याउनु भयो, बाख्रा पाल्न पाइने भयो, पाइने भयो। हो त आमाले बाख्रा लिएर आउनुभयो, पाइने भयो। म दह्रो घाँस काट्छु आज चाहिँ।
खै यता दिनु आमा, बाइले दाइले भन्नुहुन्छ। के भयो आमा, कसैले के भन्यो हो?
कसैले केही भनेको छैन छोरी मलाई।
थाहा छ मलाई, मान्छेको वचन खानुभयो होइन, त्यही भएर मैले बाख्रा अँध्यान नपाल्नु भनेको।
भन्नेले भन्दै गर्छन् छोरी, आफ्नो धुन छोड्नु हुँदैन।
हामी त गरिब भएकै कारणले हो र, मेरो त कहिले इच्छा जागेन आमा।
हामी गरिब होइनौ छोरी, गरिब त त्यो हो जसको गाँस बाँस कपास छैन, त्यो गरिब हो। त्यसो नभन्न छोरी, हामी एकछिन दुःख मात्रै पाएको।
एकछिन भन्नुहुन्छ आमा, म जन्मेदेखि जहिले यस्तै देख्छु।
लुगा सिलाउने मेसिन जसरी घुम्छ छोरी, त्यसरी नै धनी गरिबको पालो घुम्छ।
हाम्रो पालो कहिले आउँछ आमा?
आउँछ छोरी, माना पाथी भोरी भएपछि उँधो झर्छ, त्यसरी नै धनी पनि तल जान्छ। अनि
अनि के आमा?
जसरी माना मुठी भरिँदै जान्छ त्यसरी नै पालो आउँछ नि छोरी।
आमा थकान लाग्यो होला, चिया खानुहुन्छ?
म खान्न छोरी, म एकछिन ढल्किनु पर्यो।
सरगम, तेरो स्कुल कहिलेदेखि लाग्छ?
भोलिदेखि लाग्छ। किन त पनि पढ्छस्?
भोलि तँसँग गएर विचार गर्छु।
तिमीहरूले खाना पकाइसक्यौ?
पाक्दैछ आमा। घाँस कति छिटो ल्याउनु भयो?
होइन, आज घरको सामान पनि सकेको थियो, तँलाई भन्न पनि बिर्सेछु। तँ चाहिँ आज दोकान गएर सामान किनेर आइज। निया चाहिँ घाँस काट्न जाए त आज।
म त जान्न एक्लै त।
किन जान्नस्? निया भ्याउँदिन, घाँस पनि काट्नु छ, फेरि एक्लै जाँदा के हुन्छ र, गरुङको भारी पनि छैन। तँ जानु, खुरु खुरु जानु, खुरु खुरु सामान किनेर ल्याउनु, गरुङको भारी छैन, छिट्टो घर आउनु।
घाँस त भरे नि आएर म काटिहाल्छु नि आमा। आमा तातो पानी खानु नि छ।
जा न जा, म घाँस काट्छु।
होइन, तर म साथी साथीसँग गएर सँगै लिएर घाँस काट्न पनि सँगै जाऊँ भनेर नि।
पर्दैन पर्दैन, किन साथी चाहियो त्यहीँ पुग्नलाई?
त्यही त ठुलो मम्मीले राम्रो भन्नुहुँदैछ त, म गइहाल्छु नि।
होइन नि आमा, भरे एक्लै जाँदा बाटोमा केही पनि त हुन सक्छ।
केही पर्दैन पर्दैन, बाघले खाँदैन, भालुले खाँदैन, पर्दैन। यहाँ सामान ठिक्क पारिदिएकै छु, यहाँ झोला छ, त्यहाँ मासतिरबाट म अर्को झोला निकालिदिन्छु, लु जा।
होइन, म गइहाल्छु नि।
आमा पनि त्यत्रो जङ्गलको बाटो, त्यत्रो टाढो दोकान, म एक्लै चाहिँ कसरी जानु?
जा न त जा, के हुन्छ र, म पनि अब घाँस काट्न जानुपर्ने।
खै यसलाई के भएको भएको आज भोलि पटक्कै निया आएदेखि त हिँड्नु पो मान्दैन त, साथी नै मात्रै चाहिन्छ यसलाई, के भएको भएको?
होइन
साथी त हो नि आमा, सँगै हिँड्न त मन परिहाल्छ नि सँगै भएपछि।
घाँस पनि त काट्नु पर्यो नि, म फेरि अर्को समूहमा जानु छ, के गर्नु छ, घरको काम गर्नु छ। यो केटीहरू भन्दा बुझ्दैनन् हौ घरको दुःख, के भएको होला आजकल।
होइन, गाई बस्तु पनि भोको हुन्छ, हामी सँगै गएर के गर्ने, म गइहाल्छु नि।
ल न त ल, म दोकानै जाम्ला, घाँसमा जान्छु नि यहाँ, तपाईँ घरको काम गर्नु।
लु जाउ जाउ, मैले सामान यहाँ यो प्लास्टिकमा छ, अर्को पनि माथि तालामा छ, तालाबाट ब्याग झिकेर जानु राम्ररी। त्यहाँ पैसा पनि त्यहीँ हालिदिएको छु, सामान ल्याउनु, चाहिएको जति सामान अब भान्से तिमीहरू नै हो, किनेर ल्याऊ, के के चाहिन्छ, के के सकेको छ, म हेर्न पनि राम्रो भ्याएको छुइनँ, सबै ल्याउनु।
हुन्छ नि आमा, मैले अघि पनि हेर्दै थिएँ होइन त। ल ल, म दोकान गएँ आमा।
हुन्छ सरगम पसल जा न त। ठुली आमा, अब म पनि घाँसमा जान्छु।
ल ल लु, राम्रोसँग जाऊ, बर्खाको बेला छ, सापहरूले ठुङ्ला, राम्रो हेर्नु, एकरेर नबस्नु, राम्रो घाँस काट्नु, छिट्टै आउनु।
हुन्छ, जान्छु ल।
ल ल ल लु, राम्रोसँग जाऊ।
आमा, म घाँस काट्न जान्छु।
जा न त जा, थोरै थोरै ल्याउनु बरु, बाख्राले खाने खाने ल्याउनु, अलिक छिटै आउनु है।
ल ल।
नाइ, छोड्दे मलाई।
ए सजनको लागि राम म, तस्तोको लागि रावण हो म, रावण।
केटा हटा।
पख केटी, म हात केटीहरूलाई हात हाल्दिनँ, जा केटा पठा।
हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नुको लागि बिपिएल अफिसियललाई सब्सक्राइब हानिदिनु होला। Bye guys, lots of love. अर्को पार्टमा भेटौँ ल।